दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रम स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउँछौँ। आर्थिक, राजनीतिक, सामाजिक मुद्दा, राष्ट्रिय मुद्दालाई पनि प्रश्न गर्ने गरेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ संविधान सभा उपाध्यक्ष पूर्व उपसभामुख पूर्ण कुमार सुवेदीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
लामो समयदेखि राजनीतिको यात्रा, यो यात्रा कहाँसम्म र कहिलेसम्म चल्छ र कहाँसम्म पुग्यो?
अब यो राजनीतिक यात्रा भनेको एउटा वर्ग पक्षधरतामा गरिब, निमुखा, उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्गको अधिकारको निम्ति हो। हामीले केही उपलब्धिहरू त हामीले प्राप्त गरेका छौँ, जस्तै समानुपातिक, समावेशी, सङ्घीयता, हामीले चाहिँ यो त केही संविधानमै हामीले उपलब्धि प्राप्त गरेका छौँ, तर यो ठुलो त्याग, तपस्या, बलिदानबाट प्राप्त उपलब्धि हो।
हजुर।
अब यो उपलब्धि अझै पनि हामीले सोचे अनुसार कार्यान्वयन गर्ने दिशामा अझै पनि गइसकेको छैन भन्नाले हामीले सोचे जस्तो कार्यान्वयन अझै पनि भएको छैन। हामी अझै यो चाहिँ हाम्रै संविधान पनि यो गतिशील दस्तावेज हो, त्यसो हुँदाखेरि हामी हाम्रो मौलिकतामा अभ्यास गरिरहेका छौँ। यो संविधान पनि हामीले हाम्रो मौलिकतामा, हाम्रो नेपालको विशेषतामा हामीले अभ्यास गरिरहेका छौँ र यो अभ्यासको परिणाम हामीले हेरिराखेका छौँ।
कस्तो परिणाम आएको छ? अब देशले के पाएको छ?
अब यो
संहिता त आयो, तर अहिले चाहिँ देशमा आर्थिक सङ्कट एउटा देखिरहेको अवस्था। अर्को कुरा, संहिताले देशलाई चाहिँ धान्दैन भन्ने चाहिँ गलत मेसेजहरू पनि प्रभाव भइरहेको छ कता कताबाट। ती कुराहरूलाई यो संविधानले सम्बोधन गर्ने अथवा यो संविधानलाई सुझाव गरेर संविधान जारी गर्ने, संविधान बनाउने प्रक्रियामा तपाईँ पनि हुनुहुन्थ्यो। त्यो प्रक्रियालाई आज यहाँ आउँसम्म आउँदै त्यसमा कतिपय कुराहरू त्रुटि छ भने त्यसलाई सच्याउन पनि सकिन्थ्यो। त्यसलाई सच्याउँदै होइन भने, त्यसलाई ठिक छ भने त्यसलाई कसरी कार्यान्वयनमा लग्न सकिन्छ भन्ने कुरा के हो त? यो आर्थिकसँग पनि बाटो जोडिहाल्यो, राजनीतिक कुरा त आर्थिकसँग जोडिहाल्यो।
हो जोडिहाल्छ। त्यसो हुँदाखेरि हामी, मैले अघि भने मौलिक अभ्यास भनौँ न, अभ्यासमा छौँ, हाम्रै मौलिक अभ्यासमा छौँ। यसलाई पुनर्विचार गरिनुपर्छ भन्ने हो त्यहाँ अलिकति ठाउँ भने। अब यसलाई हामी समस्या देखिन्छ भने त्यसलाई पुनर्विचार गर्नुपर्छ, तर कहाँ कहाँ भन्ने विषय चाहिँ एउटा छलफलका एजेन्डाहरू बन्छन्, त्यो पनि सहमतिबाटै बन्छन्। तर हामीले भने के हो भनेदेखि हामी जनताको अपनत्व र स्वामित्व, जनताको अधिकार पनि त्यहाँ जोडिनुपर्छ भन्ने हो। हामीले चाहिँ तपाईँले कुरो उठाइहाल्नुभयो, हामी संविधान लेख्ने पहिलो संविधान सभामा हामी जनताको झुप्रोमा गएर, चाहे त्यो मजदुर होस्, रिक्सा चलाउने होस्, चाहे त्यो किसान होस्, चाहे त्यो अन्य साना व्यवसाय गरेको मान्छे होस्, चाहे अन्य मिडिया चौथो अङ्ग भयो यो होस्, यो सबैसँगका सल्लाह सुझावहरू लिएर हामीले संविधान लेख्ने हो भनेर लेख्यौँ। र त्यसमा हामीले अभ्यास गरिराखेका छौँ कि अब जुन अहिले सङ्घीयता भनेको स्थानीय तह बलियो बनाउने हो। स्थानीय तह भनेको जनतासँग जोडिन्छ, प्रशासनिक रूपमा पनि जोडिन्छ, सामाजिक रूपमा पनि जोडिन्छ, आर्थिक रूपमा पनि जोडिन्छ। आर्थिक समृद्धि भनेको नै हैन यो सङ्घीयता समृद्धिको कुरो हो। तर हामीले त्यति बेला पनि भन्ने गरेका थियौँ कि यो बजेट स्थानीय तहमा नै धेरै दिउँ, किनकि कहाँ बाटो, कहाँ पुल, कहाँ के बनाउने कुरो त स्थानीय तहले जानेको छ। काठमाडौँको चाहिँ माथि धरहराबाट एउटा कुनै गाउँको चाहिँ पुल भत्केको त देख्दैन होइन। त्यसो हुँदाखेरि यो बजेटले पनि स्थानीय तहलाई बलियो समृद्धि बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यो अहिले हामीले मैले अघि भने सोचे जस्तो हुन सकेको छैन। एक त राष्ट्रिय अन्तर्राष्ट्रिय यो मन्दीको कुरो पनि भयो, आर्थिक मन्दी भयो, कोरोना भयो, के भयो। अब दोस्रो के हो त भनेदेखि यो हुँदा हुँदै पनि हामीलाई अहिले के भन्छन् भनेदेखि तिमीहरू सुनको कटौरा लिएर माग्न हिँडेका छौ, माग्न हिँड्छौ, तिम्रो देशलाई नै व्यवस्थापन गर, देशलाई नै तिमीले व्यवस्थापन गर्यौ भने कृषिमा, पर्यटनमा, अन्य विषयहरूमा तिमीहरूले व्यवस्था हाइड्रोमा व्यवस्थापन गर्यौ भने तिमीहरू धेरै धनी हुनेवाला छौ होइन।
त्यस्तो कहिले कहिले चर्चा पनि हुन्छ, देश चाहिँ अमिर हो, धनी छ, जनता चाहिँ गरिब भयो।
हो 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 एकदमै
तर त्यसो व्यवस्थापन गर्ने देशका जुन गाउँका छोराहरू आज देशका प्रधानमन्त्री भए, गाउँका छोराहरू देशका राष्ट्रपति भए, तर ऊ त्यो गाउँबाट आएका कुरा बिर्से, आफू के थिए म के बिर्से भन्ने कुरा, यसले चाहिँ कता न कतै देशलाई बुझ्न सकेन जस्तो पनि हो कि।
हो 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 त्यो वर्गीय धरातल र यो परिस्थिति जुन छ नि देशको परिस्थिति र वर्गीय धरातल बिर्सेकै जस्तो लाग्छ, किनकि यो भौतिक परिवेशले चेतनालाई प्रभावित पार्यो। र यहाँ के हो भन्नुहुन्छ भने जति पनि यस्ता हाम्रा अलिकति गरिब विकास उन्मुख देशहरू छन् नि, यी देशहरूमा हामीले अरू देशहरू पनि देखेका छौँ, सुशासनको कुरो सबभन्दा बढी महत्त्वपूर्ण हुँदो रहेछ। सुशासन, जुन देशमा भ्रष्टाचार छ त्यो देश कहिल्यै पनि उँभो लागेको हामीले देखेका छैनौँ।
हजुर।
जुन देशमा चाहिँ यो भ्रष्टाचारलाई हैन नियन्त्रण गर्दै अन्त्य गरेको छ, अन्त्य त नभनौँ हैन, नियन्त्रण गर्दै अगाडि बढेर आफ्नो देश विकास गरेको छ त्यो देशले हामीले हेर्छौँ त, सिङ्गापुरै हेर्छौँ, मलेसियै हेर्छौँ, अरू देश पनि हेर्छौँ हैन।
तर यी कुरा अब यो विश्वभरिका कुरा हामी नगरौँ, हामी नेपालको कुरा गर्दाखेरि तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, प्रचण्डजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ चाहिँ त्यो पार्टीको माओवादी केन्द्रको अब एउटा नेता नेत्री पनि हुनुहुन्छ होइन।
ठिक छ हाम्रो
केन्द्रीय राजनीतिमा तपाईँको आफ्नो आफ्नो एउटा अस्तित्व छ, त्यस कारणले तपाईँहरूको पार्टी पनि सरकारमा थियो। बेला बेला भ्रष्टाचारका कुराहरू माओवादीबाट पनि भ्रष्टाचार भएकै हो भन्ने पनि कता कता सुनिन्छ, भन्छन् पनि, प्रमाणित भयो नभएको फरक कुरा होला। कतिपय तपाईँहरूकै नेताहरू पनि जेल गएको अवस्था पनि छ होइन, विभिन्न अभियोगमा, तर कहीँ न कहीँ त मुछियो त, अनि त्यसलाई व्यवस्थापन गर्न सकेन। अनि अरू यो देशमा भ्रष्टाचार भयो भनेर हामी यसो ठुला कुरा गरेर हुन्छ र?
होइन। अब मैले अघि भने नि त, त्यसमा व्यक्तिगत रूपमा कसले कहाँ के गर्यो त्यो एउटा अनुसन्धानको पाटो बन्छ हैन। त्यो चाहिँ गल्ती कमजोरी गरेपछि त्यो चाहिँ प्रमाणित भएपछि, सत्य तथ्यमा आधारित प्रमाणित भएपछि त्यसले त्यो स्वीकार्नै पर्छ, त्यो कारवाही सजाय कानुन अनुसार भोग्नै पर्छ। तर रह्यो कहाँ भनेदेखि हाम्रो पार्टी पनि सरकारमा गयो, पहिलोचोटि गयो, अब लगभग चाहिँ दुई तिहाईको नजिक पुग्यो। तर एउटा कुरो के हुँदो रहेछ भने हाम्रो अनुभवको कमी भयो र अब अलिकति महत्त्वाकांक्षा बढी भयो। दोस्रो के भयो त भनेदेखि हामी 9 महिना हामीले चाहिँ सरकार बनाएर के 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 गर्न खोज्दा खोज्दै 9 महिनामा हामी प्रतिपक्षमा जान परिहाल्यो। त हाम्रो त्यो कुनै केही गर्ने नै हाम्रो त्यति बेलाको अवस्था रहेन हो।
नेपालको सरकारको यात्रै नै 9 महिना, 6 महिना, 1 वर्ष, 12 महिना, 15 महिनामै मात्रै सिद्धियो।
अब एउटा कुरो नि आशिष, एउटा कुरो के हो भने हाम्रो जस्तो देशमा जुन राजनीतिक अस्थिरता छ नि, यो राजनीतिक अस्थिरता एउटा, यो राजनीतिक अस्थिरतामा खेल्ने छ नि त।
हजुर।
यो देशभित्र पनि अब देश बाहिर पनि भनौँ होइन, यो हावा, यो राजनीतिक अस्थिरता एउटा कारण हो। दोस्रो स्वयं नेताहरूले चाहिँ अब आखिरी म पनि कुनै देश गएछु र मभन्दा माथिका नेताहरू त झन् हेर्नु भएको छ, तर मलाई कस्तो लाग्छ भनेदेखि यत्रो देश यसरी विकास भएको देखेकोले कार्यकारीमा हुँदाखेरि त कुनै न कुनै केही कानुन ल्याएर केही गरेर चाहिँ कमसेकम अलि एउटा चाहिँ वे बनाइदिए त अरू पनि त्यही बाटोमा हिँड्थे, किन होला यस्तो नभएको, किन होला यस्तो गर्न नसके भनेर त सोध्छु। तर एउटा कुरो राजनीतिक अस्थिरताको एउटा विषय रह्यो। दोस्रो के हो भने कार्यकारी भएर पनि अब जस्तो मान्नुहोस् कार्यकारी त छ, तर निर्णय गर्दाखेरि चाहिँ एकल निर्णय गर्न त सक्दैन, चाहे जोसुकै होस्, हाम्रै अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा चाहे अरू प्रधानमन्त्री हुँदाखेरि पनि एकल निर्णय गरेर ड्याङड्याङती जाने त यहाँ छैन अवस्था है।
हजुर।
त्यहीँ विवादहरू आएका छन्, त्यहीँ चाहिँ छलफलका छलफल छलफलका छलफल। म त के देख्छु भने काठमाडौँ सिंहदरबार त खालि बैठक गर्ने, छलफल गर्ने, निष्कर्षमा नपुग्ने
भयो, यही मात्रै भइरहेको, चिया खाने, भत्ता बनाउने, मिटिङ बस्ने, निष्कर्षमा नपुग्ने।
त्यो देख्छु के मैले। यसको अर्थ फेरि केही भएको छैन, केही पनि गरेको छैन भन्ने त होइन, तर जे हुनुपर्थ्यो, जसरी हुनुपर्थ्यो, जसरी गरिनु पर्थ्यो त्यो हुन नसकेको अवस्था हो। किनकि प्रत्यक्ष त जनताले पनि देखेको स्थिति हो। तर तपाईँहरू त चौथो अङ्ग, तपाईँहरूले त झन् देख्ने खोज्ने होइन, त्यसको खबरदारी गर्ने त्यो तपाईँहरूको कर्तव्यभित्रै पर्छ।
हजुर। हो, हजुर,
तपाईँहरूको चाहिँ यो
हो, हामी गरेकै छौँ, गरिरहेछौँ।
गरिराख्नु भएकै छ। तर मलाई लाग्छ अब सबै नेताहरूले अलिकति सोचेर, सिरियसली भएर सोचेर अब देशको लागि केही गरौँ। अब हाम्रो कति नै पो छ त, हामी यत्रो राजनीतिक उमेर भइसक्यो, देशको लागि केही गरौँ भनेर जब जब राजनीतिक सहमतिबाट निर्णय हुन्छ नि, त्यो निर्णय चाहिँ राम्रो भएको छ। जस्तै मान्नुहोस् उदाहरणको निम्ति संविधान, अब पहिलो संविधानले भनौँ न सकेन भनौँ, हामीले त धेरै 80% काम त गरे हौँ, तर संविधान दिन त सकेन। दोस्रो संविधानले पनि संविधान दिने समयमा धेरै चाहिँ गज्याङगुजुङ भएको थियो, तर राजनीतिक पार्टी, सत्तापक्ष प्रतिपक्ष सबै राजनीतिक पार्टीका नेताहरू एक ठाउँमा भएको भएर संविधान जारी गर्न सफल भयो। अब त्यो संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। अहिले पनि कानुन त कतिपय कानुनहरू अधुरा छन्, अपुरा छन्। अब त के हुन्छ भनेदेखि यही कानुनको आधारमा त्यही कानुनमा टेकेर कसैले सहजीकरण गरिदिन्छ, त्यही कानुन चाहिँ छ, कसैले कलमै चोप्दैन कर्मचारीहरूले।
हजुर। यी कुरा त यो संविधानका विषय भयो र देशलाई निकास दिने कुराहरू भयो। अहिले भर्खरै उपनिर्वाचन सम्पन्न भएको अवस्था छ र कतिपय रिजल्टहरू आइसकेको अवस्था पनि छ। माओवादी कुन अवस्थामा छ?
अब माओवादी त मैले भनिरहन पनि त्यति धेरै नपर्ला आशिषजी, किनभने जब हामी प्रतिपक्षमा आयौँ नि, अब त्यहाँ जब पार्टीले अथवा सरकारले प्रधानमन्त्रीले सुशासनको विषयमा, सुशासन सामाजिक न्यायको विषयमा जब विषयहरू उठे, जब पूर्व गृहमन्त्री सहित पूर्व चाहिँ ऊर्जा मन्त्री सहितका मान्छेहरू जेलमा चाहिँ गए र फाइल खोल्न थालियो, त्यसपछि चाहिँ के भयो भनेदेखि अब ठुला पार्टी नमिलेर भएन। यो एउटा कारण चाहिँ यो अस्थिरतालाई थायित्वमा लाने, दोस्रो कारण संविधान संशोधन गर्ने भन्ने दुईटा एजेन्डामा राति कोही व्यापारीको घरमा सरकार अदली बदली गर्ने चाहिँ जुन खेल भयो नि, त्यसपछि हाम्रो प्रतिपक्षमा आइसकेपछि हाम्रो पार्टीप्रति जनताको चाहिँ आकर्षण बढ्यो। किनकि गर्न त खोज्या हो माओवादीले, तर वातावरण भएन र गर्न दिइएन। त्यही कारणले सरकारबाट चाहिँ अब भन्ने भयो।
भनेपछि उपनिर्वाचनमा जनताले अहिलेसम्म एमाले कङ्ग्रेस माओवादीको अलिक देखेको अवस्था छ र अन्य दलहरू पनि छन् चौथो नम्बरमा।
म भन्दैछु
अब ती अवस्थाहरू देख्ने त तेस्रो नम्बरमा माओवादी पार्टी छ। एमाले सत्तापक्ष दल होइन, सत्तापक्षका हुँदा हुँदा अहिले एमाले चाहिँ उपमेयरमा जिरो नै छ अहिलेसम्म अवस्था, यो अपडेट जुन छ।
दुईटा ठुला पार्टी सत्ता पक्षका भए।
तपाईँहरू चाहिँ त्यो ल्याउनु भयो, त्यो जनमतको कुरा गर्नुभयो, यो सङ्गठनिक संरचनाले भोट आएको हो कि तपाईँको जनताले रुचाएर भोट आएको कि धम्काएको हो?
हो, ए दुइटै पक्ष हो, होइन धम्काएको त पटक्कै होइन, होइन।
हजुर।
जो मान्छे जनतासँग लोकप्रिय हुन्छ, जनतासँग भिजेको हुन्छ, त्यो पार्टीको मात्रै नभएर अरू अरू मान्छे पनि समाजमा हुन्छ। त्यसो हुँदाखेरि हामीले समाजको नेतृत्व गर्ने, सामाजिक राजनीतिको नेतृत्व गर्ने, जनताको सेवा गर्ने, राजनीति त सेवा गर्ने भनिन्छ नि, तर यहाँ स्वार्थमा डुबेर पो हो त। त्यसो हुँदा यो दुइटै हो, सङ्गठन पनि आशिष
भनेपछि के देखायो त यो उपनिर्वाचनले, के देखायो त?
यसले हाम्रो पार्टीप्रति जनआकर्षण बढाएको देखायो, जनमत पनि बढेको देखियो, हामी दोस्रो भएका छौँ।
भनेपछि तीन दल पनि, तीन दललाई दुई दल पनि त्यो पनि देखियो, तिनीहरू पनि देखियो।
हो, त्यो त देखिए, तर अहिलेको मत हेर्नुहोस् न, मत हेर्दाखेरि त हामी दोस्रो भएका छौँ।
30% छ त तपाईँहरूको, पर्सेन्टको हिसाबले 30% छ तपाईँहरूको।
हो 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 30% छ। त्यसमा अलिकति आकर्षण बढेको छ। यसमा हामीले होइन, हामी यो गलत सङ्गत गर्दाखेरि हामी बिग्र्यौँ, केही समय हामीले गलत
ट्र्याकमा थियो, ट्र्याक गलत थियो।
सङ्गत गऱ्यौँ के होइन, गलत पार्टी भनौँ न, गलत पार्टीहरू, गलत राजनीतिक संस्थाहरूसँग सङ्गत गऱ्यौँ होइन।
तर अहिले पनि अहिले माओवादी पार्टी यस्तो भयो, कसैसँग नमिलेर सरकार बनाएको कुनै पार्टी बाँकी रहेन। माओवादी पार्टी प्रचण्डजीले सबैसँग साँठगाँठ सरकार बनाएकै हो, प्रधानमन्त्री बनेकै हो।
होइन त्यो त जनमत नै त्यस्तै होइन, जनमत नै त्यस्तै भयो त गरौँ के, हामीलाई बहुमत दिएको भए हो, बहुमत पाएको थियौँ, तर बहुमत पाए नि हाम्रो मात्रै
तर यही अवस्था हुन्थ्यो सधैँभरि सरकारमा नगएर आज त पहिलो पार्टी पनि बन्न सक्थ्यो त, माओवादी हुन सक्थ्यो त।
होइन हुन सक्थ्यो होइन।
किन गयो सरकारमा, किन लय लयमा लाग्यो?
अब किन सरकारमा त अब त्यो त सत्ता हो, अब सबै पार्टीको एउटा राजनीतिक होइन सर, होइन
सत्ताको उपभोग, सर्वहाराको नारा दिने, एउटा सर्वहाराको नारा दिने तपाईँहरूले, अनि अब सत्ताको उपयोग गर्ने, अनि फेसिलिटीको उपयोग गर्ने, पैसा गाडी पेजेरो चढ्ने, माओवादीले कम्युनिस्टले यही सिकाएको होइन त?
होइन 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 के सर्वहारा भन्दैमा चाहिँ सधैँ चाहिँ गरिबै मात्रै भनेर भन्ने हुँदैन होइन।
हजुर हजुर।
त्यो त मार्क्स, लेनिन, माओहरूको पनि त छ इतिहास होइन। त्यसो हुँदाखेरि सर्वहारा वर्गको अधिकारको निम्ति लड्ने सचेत वर्ग हो क्या पार्टी भनेको। त्यसो हुँदा हामी सचेत छौँ, तर
अहिले के गर्यो त देशमा तपाईँहरूले, के गर्नुभयो त?
सुन्नु न, होइन हामीले हाम्रा योजना हामीले सुन्नु
कुन योजना, कुन ठुलो काम गरिदिनु भयो त अहिलेसम्म? तपाईँहरूकै पालामा 10 वर्षको जनयुद्धमा कति चौकी भत्काउनु भयो, हस्पिटल भत्काउनु, त्यो बनाउनु भयो?
होइन, त्यो त बने नि, बनेका त छन् नि, किन बने छैनन् होइन, बनाउने त प्रक्रियामै छ होइन।
त्योभन्दा बढी बनाउनु पर्थ्यो त तपाईँहरूले। सङ्घर्षमा हुँदाखेरि अब जे भयो भयो, दुवै पक्षबाट भयो, राज्य पक्ष र हजुर
यो आशिष 18 घन्टा लोड सेडिङमा गएको यो देश कसले उज्यालो बनायो?
हजुर
लक्ष्मी पूजाको दिन लोड सेडिङ मुक्त देश त बनाएको हो नि माओवादीले, हो कि होइन?
हो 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 हो।
अनि
तर त्यसमा अरूको पनि सहयोग थियो त।
होइन अरूको सहयोग त त्यो त हुने भयो बाध्यतावश होइन। अनि ती दलितका मुद्दा, आज ती दलित महिला, दलित चाहिँ समुदाय कहाँ पुगेका छन्, कसले हो त?
आज ती मधेसी अन्त सडकमा त हुने त भएन, सबै त कहाँ जान सक्छन् त नि, होइन?
तर अहिले पनि दलितहरू सडकमा देखिन्छन् त, सडकमै आन्दोलन गरिरहेको भेटिन्छन् त, काठमाडौँमा भेटिन्छन्, दैलेखमा भेटिन्छन्, नेपालगञ्जमा भेटिन्छन्।
सडकमा त होइन, हामीले त हो यो विभेद गर्नुहुन्न, यो भेदभाव गर्नुहुन्न भनेर त संविधानमै लेखेको छ, तर कार्यान्वयन हुन सकेन, कार्यान्वयन गरेनन् कतिपयले।
तपाईँहरूले संहिताको मुद्दा उठाउने नै पार्टी पहिलो भन्छन् माओवादी, होइन? त्यो पछि त्योभन्दा पहिला गजेन्द्र नारायण सिंहले संहिता लाउनुपर्छ भन्ने मान्छे हाँस्थ्यो, होइन?
हो हो, हामी सम्मान गर्छौँ उहाँलाई।
अनि उहाँ मधेसका एउटा प्रतिष्ठित व्यक्तिमा उहाँले एउटा राजनीतिक कर्मीको हिसाबले उहाँले उठाउनु संहिता चाहिन्छ देशमा, यो संहिता भएन, माओवादीले पनि त्यो विचार बोक्दै आएको पनि थियो, होइन? अनि त्यो कुराहरू कहीँ न कहीँ आज संहिता यी दुई विचारका कारणले देशमा संहिता आयो भन्ने। अस्ति नै एकजना एमालेकै मान्यहरूसँग म संवाद गर्दाखेरि यहीँ स्टुडियोमा संहिता चाहने भनेको नेकपा एमाले कङ्ग्रेस भन्दै होइन, होइन? तर उहाँले भन्नुभएको, यो मैले भनेको होइन, उहाँले भनेको। तर त्यो कुराहरू आज त्यो संहिता आइसकेपछि त व्यवस्थित गर्नमा तपाईँहरूको भूमिका हुनुपर्थ्यो त।
हो, हुनुपर्थ्यो, हुनुपर्थ्यो, हुनुपर्छ, तर होइन होइन त्यसको होइन आशिष, हो हामीले अहिलेसम्म मैले अघि दुईटा कुरा भने नि, यो सङ्घीयता ठिक छैन, प्रदेश खारेज गर्नुपर्छ, अब संविधान संशोधन गर्नुपर्छ, अब चाहिँ दुई दलीय चाहिँ व्यवस्थामा जानुपर्छ, अरू यो सब जाति जनजाति यो केही होइन भन्ने त उनीहरूको चाहिँ अभिव्यक्त त आयो नि त।
तर किन त्यसको प्रतिपक्षमा बसेर त भूमिका खेल्नु भएन त? सघाउनुपर्छ देशलाई, राज्यलाई, सरकारलाई सघाउनुपर्छ त।
हो, त्यसको संरक्षण गर्नु पर्यो नि त, हामीले संरक्षण नगरे कसले गरिदिने? त्यसो हुँदाखेरि हामी संविधानलाई अहिले कार्यान्वयनको पक्षमा छौँ र गलत तरिकाले गलत बाटोमा चाहिँ जान खोजिराखेको जो सत्ता पक्ष छ, जसले चाहिँ यो चाहिँ उपलब्धि सबै जाति वर्ग समुदाय तिमी सबै चाहिँ फुलबारीको फुलहरू हौ होइन,
तपाईँहरूमा अनुशासन भन्ने कुरा शब्द छ कि छैन?
छ
कसरी छ?
अनुशासन
पार्टीभित्र अनुशासन, देश चलाउनमा अनुशासन, त्यस सुशासनका कुरा त गऱ्यौँ हामीले, अनुशासनका कुरा पनि गर्नुपर्छ।
हो हो होइन, अनुशासन पनि छ, तर कतिपय व्यक्तिहरू अनुशासन अराजक पनि हुन्छन्, तर उनलाई पार्टीले आफ्नो तरिकाले कारवाही गर्छ र सामाजिक र राजनीतिक रूपमा अराजक र अनुशासनविहीन तरिकाले जानेलाई सामाजिक रूपमा जनताले चाहिँ बाहिर ल्याउँछ। तिमी चाहिँ अराजक भौ, तिमी अनुशासनविहीन लिङ्क बाहिर गयो, खबरदार भनेर बाहिर ल्याउँछ।
तपाईँ भन्ने
त्यसो हुँदा हामीले अहिले के गरिरहेका छौँ?
प्रचलन छ कि छैन तपाईँहरूमा?
छ छ
छ। त्यो चाहिँ जनतालाई सम्बोधन गर्ने त्यस्ता कुराहरू पार्टीभित्र होइन, कार्यकर्तालाई पनि तपाईँ
हामी भन्छौँ, हामी तल्लो वर्ग झुपडीमा बस्ने चाहिँ फलाम पिट्ने अथवा चाहिँ कपडा सिउने अथवा अर्को कोही तल्लो वर्गको घरमा गएर पनि सम्मानका साथ हामी सम्मान गर्छौँ उनीहरूलाई।
पार्टीको अभियान के छ त?
पार्टीको अभियान अहिले अब सुशासनकै पक्षमा, सामाजिक न्यायकै पक्षमा हामी लागिरहेका छौँ। एउटा सामाजिक रूपमा जस्तै कसैले चाहिँ
प्रचण्डजीले भन्नुहुन्छ सरकार ढल्छ भन्छ नि त, के हो त?
अब अहिले त नढल्ला, अब हामी त्यो कल्पना नगरौँ। अब ठुला पार्टी, दुईटा ठुल्ठुला पार्टी चाहिँ बहुमत भएर बसेका पार्टी, अब अहिले हामी चाहिँ यो राजनीतिक अस्थिरता हुन दिँदैनौँ, थायित्व हो भनेर चाहिँ भन्नेले उनको आफ्नो सो व्यक्त विचार होला होइन, तर अहिले म चाहिँ त्यो भन्दिनँ।
तपाईँकै पार्टीको नेताले त भन्छ नि त बेला बेला। अनि अहिले प्रधानमन्त्री हिजो नै जानुभएको छ चीन भ्रमणमा, त्यसलाई माओवादी पार्टी र तपाईँहरूले कस्तो लिनुभएको छ?
अब यो अब यस्तो अब
के सन्देश दिएको छ त्यसले? तपाईँहरू त्यो सहमतिमा, तपाईँहरू त्यो विषयमा अनभिज्ञ हुनुहुन्छ कि विज्ञ हुनुहुन्छ, अथवा त्यहाँ सहकार र सहयोग छ, आदान प्रदान भएको छ कि छलफल भएको छ, तपाईँलाई बोलाइएको छ कि छैन?
होइन होइन, त्यो छैन, त्यो छैन, त्यो छैन। हामी अब छिमेकी राष्ट्रहरूसँग हामी एक खालले कूटनीतिक होइन एउटा समन्वय सम्पर्क गरेर एकले अर्कालाई सहयोग गर्ने हाम्रो नीति छँदैछ, राष्ट्रको नीति हो, त्यो नीति अन्तर्गत हामी छौँ। अझ हाम्रो अध्यक्ष प्रचण्डले इन्डियामा जाँदाखेरि, इन्डियाको कुनै त्यस्तो चाहिँ सेमिनारहरूमा जाँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ मोदीसँग नै बसेर एउटा मिटिङ गरेको पनि हामीले चाहिँ त्यो बाहिर पनि आएको देखेका छौँ हामीले। त्रिदेशीय नीति, त्रिदेशीय, आखिरी हामी दुई ठुला छिमेकी देशहरू छन्, तिनतिरबाट त दक्षिणकै छ होइन, ठुलो विकसित चाइना उत्तरतिर छ। त्यसो हुँदाखेरि हामी त्रिदेशीय एउटा समन्वय सहकार्यको नीति अन्तर्गत हामी जानुपर्छ। छिमेकी देशहरूले बोलाउँछन्, त्यो त सरकार चेन्ज भएपछि प्रधानमन्त्री भएपछि बोलाउँछन्, अब त्यहाँ जाने कुरो हुन्छ। हाम्रो अध्यक्ष पनि जानुभएको स्थिति हो।
मैले बीआरआई को कुराहरू जुन जोड्नु भयो, बीआरआई के हो, हजुरले कतिको बुझ्नु?
अब यो
संसदीय समितिदेखि लिएर अब अन्य समितिहरूमा पनि तपाईँ सभापति भएर काम गरेको व्यक्तित्व पनि हो।
हो
बीआर भनेको अझ जनताले प्रष्ट रूपमा बुझेन, नेताहरूले बुझ्यो, जाने बुझेको मान्छे, जनताले प्रष्ट बुझ के हो रहेछ यो?
अब आखिरी यो बीआरआई भनेको मैले पनि अब त्यसको भित्रभित्र धेरै अध्ययन अनुसन्धान गर्ने भन्दा पनि अब त्यो आखिरी यो पनि त्रिदेशीय हो। अब चाइनाको पुरानो सिल्क रोड उसको लक्ष्य, यसको यो आर्थिक रूपमा पनि, यो सांस्कृतिक रूपमा पनि यो सम्बन्ध जोड्ने, यो विकास र समृद्धिमा पनि यो जोडिन्छ, आर्थिकमा जोडिन्छ, संस्कृतिमा जोडिन्छ, विकासमा पनि जोडिन्छ भनेर चाइनाको यो लक्ष्य हो, यो योजना चाइनाको हो। र अब हाम्रो देश पनि अब चाइना, अब नेपाल त जोडिएको देश भयो, त्यसो हुँदाखेरि हामीले पनि अब थुप्रै देशहरूले यसमा
त्यसमा दुई चारवटा बुँदा मलाई बताइदिनुहोस् न, दुई चारवटा बुँदा के रहेछ त्यसमा देशलाई फाइदा हुने कुरा अथवा देशलाई बेफाइदा हुने, किनभने चर्चा परिचर्चा चलो कङ्ग्रेस सत्ता पक्षकै भित्र चाहिँ उकुस मुकुस थियो केही दिन, त्यसपछि कुरा।
सहमति गरेका छन्। अब यो होइन, कङ्ग्रेसहरूको त बाहिर पनि हामीले सुनेका छौँ, यो चाहिँ ऋणमा लिनु हुँदैन, यो अनुदानमा दिएपछि लिने हो, होइन भनेदेखि यो लिनु हुँदैन भन्ने काङ्ग्रेसहरूको विचार तपाईँको मिडियाले चाहिँ यहाँ हामीले सुनिरहेको स्थिति हो। तर हामी के भन्छौँ भने देशको फाइदाको निम्ति, जनताको फाइदाको निम्ति, देश समृद्ध विकासको निम्ति हामीले चाहिँ सस्तो ऋणमा त अरू देशहरूबाट पनि त लिएका छौँ, के अरे अरू अरू संस्थाहरूबाट पनि त लिएका छौँ, विश्व ब्याङ्क, एडिबी
तर देश एउटा मान्छेमाथि 83,000 को ऋण छ एकजना नेपाली जनता, अनि जनताले तपाईँसँग केही लिएकै छैन, दिए भए अहिलेसम्म जनताले मर्दाखेरि पनि मृत्यु दर्दा पनि पैसा तिर्नै पर्यो, काठ किन्नै पर्यो, त्यसको ट्याक्स बेहोर्नै पर्यो, कपडा लगाएको लुगा लगाएको त्यो पनि ट्याक्स बेहोर्नै पर्यो, खाना खाछ त्यो पनि ट्याक्स बेहोरेकै छ, गाडी चलाएछ दौडाएछ त्यो ट्याक्स तिरेछ, साइकल किनेछ भने ट्याक्स तिरेकै छ।
छ हो। यसबारेमा सचेत हुनुपर्छ। हो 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 हो
भने जनताले त सबै दिएछ देशलाई, राज्यलाई, सरकारले दिएछ, सरकारले उल्टो के गरिदिएछ, 83,000 रुपियाँ एकजना पर व्यक्तिमाथि यो कर्जा चाहिँ राख्ने, उसको सहमति लिनुपर्छ कि लिनु पर्दैन?
जनताले हो यो दुर्भाग्य हो, यो हुनु हुन्थेन हो, लिनुपर्छ।
नेपाली जनताको सहमति लिनुपर्छ कि लिनु? अनि तपाईँ
तपाईँ हाम्रो एउटा उदाहरण छैन, पृथ्वीनारायण शाहले देश चाहिँ अब सुन्नु न, होइन,
अनि यसले के गर्यो? अब यो के सन्देश दियो त? आज स्थानीय सरकार यो स्थानीय जनताको प्रश्न हो कि यो हामीलाई 83,000 रुपियाँ बोकाउने सरकार हाम्रो को हो?
अणु उत्पाद हो, यहीँनिर सुशासन भएन, उत्पादन भन्दा अन्य ठाउँमा चाहिँ देशको बजेट लगाइयो।
किन हामीलाई बोकाइयो?
तपाईँले देख्नुभएको छैन कहाँ कहाँ यो भ्यू टावरहरूदेखि लिएर कहाँ कहाँ के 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 चाहिँ छन् नि त लगाएका। अब देशमा आर्थिक समृद्धिका योजनाहरू हुनु पर्यो, त्यो जनतासँग जोडिनु पर्यो। हामीले चाहिँ यो हाइड्रोको बल्ल हाइड्रोको चाहिँ के भयो त झोलामा खोला हालेर हिँड्ने मान्छे थिए
तर एउटा मैले भने अहिले मानौ न तपाईँले अब ठिक छ चाइनासँग लिनुहोस्, भारतसँग लिनुहोस्, अमेरिकासँग लिनुहोस्, जहाँसँग लिनुहोस्, तर तपाईँहरू नितान्त यो देशको प्रधानमन्त्रीले व्यक्तिगत ल्याओस् न, देशको लागि ऋण लिने अनि नेपाली जनतामा थप्ने,
होइन, होइन त्यो लिनै पाउँछ होइन, त्यो उत्पादनको क्षेत्रमा फाइदा हुने क्षेत्रमा लिनु पर्यो।
अनि कहाँ इन्भेस्ट भइरहेको छ? जनताको सुझाव लियो, कहाँ इन्भेस्ट गर्ने? सिक्टा आज सिक्टा कहाँ छ? हाइड्रो पावर कहाँ छ?
सिक्टा त चलिरहेको छ, ढिलो अलिकति धीमा गति भयो।
अहिले काम भएको न जुन सम्पन्न हुनु एउटा कुरा, एउटा प्रश्न के हो भने जनताको प्रश्न के हो?
तपाईँले भने जनताको फाइदा हुने, जनताको जीवनमा फाइदा हुने काममा बजेटहरू लगाउनु पर्यो।
अब जनता सचेत भइसक्यो, नेपाली जनता। त्यो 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 राज्यले बोकाउने,
यदि त्यो भएन भने ऋण लिएको छ। अब तपाईँको कुरा गर्नुहुन्छ आन्तरिक रूपमा अब यो
अब फेरि ऋण लिने, फेरि त्यसमाथि पनि ऋण लिने, अनि एउटाले विरोध गरेमा चाहिँ यो विरोध गरे गलत हो भन्ने मिल्दैन।
त्यो होइन, त्यो त्यो
अब 83,000 त इनफ हो, अब योभन्दा माथि जानुहुन्न, बरु यसलाई घटाउनुपर्छ।
त्यही त मैले अघि ठिक हो तपाईँले भने चाहिँ मैले अघि भने नि, अघि जोडेको थिएँ नि, जब देशमा समस्या आउँछ तब राजनीतिक पार्टीहरूको, ठुला राजनीतिक पार्टीहरू बसेर छलफल गरेर एउटा सहमतिमा जानुपर्छ।
किन किन होइन, किन प्रधानमन्त्रीले भत्ता लिनु पर्यो, किन गाडी चढ्नु पर्यो?
नलिए हुन्छ नि, बस्थ्यो
अनि त्यो पैसा बस्थ्यो त, अनि लगानी हुन्थ्यो। किन ऋण लिएर हामी पजेरो चढ्ने, ऋण लिएर हामी चाहिँ दुनियाँको मिटिङ गर्ने?
होइन। उत्पादनको क्षेत्रमा, आर्थिक समृद्धिको क्षेत्रमा सहुलियतपूर्ण ऋण लिन सकिन्छ, लिएको छ देशले, जस्तै विश्व ब्याङ्क, एडिबी आदि होइन लिएछ।
ठिक छ, लिएछ, त्यो एउटा थियो। अब अति भइरह, अति बढी भएको त
सके अनुदान होइन, अहिले त सुन्नु न, सके अनुदान तपाईँ हामीलाई चाहिँ जवाब छ। चाइनाले चाहिँ हिजो खोलिदिएका उद्योगहरू, अनुदानमा खोलिदिएका उद्योगहरू आज कहाँ छन्? जवाब छ हामीसँग, त्यसको जवाब दिन सक्छौँ हामी होइन?
त्यो त खोजी त्यो तपाईँहरू दिनु पर्यो त। पोलिटिकल यसको जिम्मेवार त देशको, देश हाँक्ने, देशको लिडरसिप गर्ने जनताले पठाएका जनप्रतिनिधिले जिम्मेवारी हो त।
हो, दिनुपर्छ हो होइन, तर त्यो हो जिम्मा लिनुपर्छ। तर मेरो भागमा मैले कति लिनुपर्छ मेरो ठाउँमा छ, तर यसको जिम्मेवार मुख्य को हो त? टाउकै त हुनु पर्यो, दलहरूको टाउकै त हुनु पर्यो, प्रमुखहरू त हुनु पर्यो नि।
दलहरू हुनु पर्यो, दलहरू, दलका प्रमुखहरूले हुनु पर्यो।
आज हामीले त्यो गोरखकाली रबर उद्योग सञ्चालन गर्ने भनेको छ भन्यो नि त हाम्रो अध्यक्षको प्रधानमन्त्री कालमा हेटौँडा चाहिँ कपडा कारखाना चाहिँ सञ्चालन गर्ने भने आज तपाईँ एउटा व्यक्तिले कृषि औजार कारखाना आत्मकथा आफ्नो जीवन कथा बेचेर चलाउँदैछ नि महावीर पुनले, गरे त हुँदो रहेछ नि त।
त्यही भएर एउटा देशको प्रधानमन्त्री, देशका नेताले गर्नुपर्ने काम चाहिँ महावीर पुनले गर्यो त।
सरकारले चाहिँ हो, अनि लाज मान्नु पर्दैन यो सरकारले, उसले गर्ने काम होइन, गर्नुपर्छ नि त
त्यसो सघाउनु पर्थ्यो त, महावीर पुनलाई त सघाउनु पर्थ्यो त राज्यले।
होइन। भनेपछि एउटा व्यक्तिले आँट्दा त त्यति गर्ने भनौँ न, उसले आविष्कार केन्द्र चलाएको छ, ल तिमीले चाहिँ यो कृषि औजार कारखाना पनि तिमीले चाहिँ मर्मत सम्भार आदि त्यो प्रविधि हेर्देऊ भन्दा भनेको उसमा पैसा दिने भनेको पनि नदिएर आज ऊ आत्मकथा बेच्दै कृषि औजार कारखाना चलाउन खोजिरहेछ भने यो सरकारले गर्ने काम
कारखाना चलायो। भनेपछि देश कता जाँदैछ यसले चाहिँ प्रश्न गर्छ कि देशलाई कता लग्न खोजेकै पोलिटिकल लिडरले के सन्देश दिइरहेको छ भन्ने कतै न कतै।
हो। अनि तपाईँ देश चाहिँ कहाँ हो? त्यसो हुँदा अब सिरियसली सोच्नुपर्छ, सिरियसली सोच्नुपर्छ। अब सिरियसली नसोच्ने हो भने अहिले पनि तपाईँ गाउँका जग्गा खाली छन्, कस्ता राम्रा राम्रा घरहरू खण्डहर भएका छन्, युवा जति विदेशमा गएको छ, यो अवस्थालाई सोच्ने हो भनेदेखि
मेरो अन्त हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ मान्यज्यू। हजुरलाई मैले रोकेँ। अहिले चाहिँ देशमा, हाम्रो नेपालमा, नेपालकोमा विश्वको किन कुरा गरौँ, हामी आफ्नो नेपालको कुरा गर्नुपर्छ। नेपालमा प्रत्येक 10 वर्षमा केही न केही परिवर्तन भएको छ।
हो हो हो
इतिहास 47 होस्, 63 होस्, परिवर्तन भएको छ त। यी कुराहरूलाई कसरी लिइरहेछ पोलिटिकल लिडरले? 10 वर्षमा एउटा परिवर्तन भयो, 10 वर्षमा एउटा परिवर्तन भयो, अब 10 वर्षमा परिवर्तन नहोस्, यो यही रहोस्, यसैले कार्यान्वयन गरौँ, राम्रो ढङ्गले जाउँ, तर सत्ता परिवर्तन भए पनि होस् तर देशको अवस्था परिवर्तन नहोस् भन्ने चाहिँ किसिममा कतिको पोलिटिकल लिडरहरू गम्भीर छन्?
होइन
एकातिर एउटा प्रश्न, अर्कोतिर राजाकै भ्रमण देशव्यापी रूपमा चल्दैछ, राजा आऊ देश बचाऊ भन्ने चाहिँ नारा गुन्जन थाल्यो, यसलाई कसरी लिँदैछ लोकतन्त्रका पार्टीहरूले, के लिइरहेको?
होइन, राजाको त अब राजा त आउने सम्भावनै छैन, आउँदैन होइन, राज संस्था त आउँदै आउँदैन होइन, यसमा चाहिँ म त क्लियर छु। दोस्रो के हो त भनेदेखि अब राजनीतिक दलहरूले सिरियसली नसोच्ने हो र देशलाई चाहिँ एउटा सही बाटोमा नलाने हो भने भयावहको स्थिति आउँछ। बेलैमा सोच्नुपर्छ। बेलैमा सोच्ने के हो त भनेदेखि अब यही अब चल्ते चल्ते गाडी भनेर हिँड्ने हो दलहरूले, हामी ठुला पार्टी हौँ, अब अदल बदल गरिरहन्छौँ, दुईटा दल मात्रैको कन्सेप्ट लिएर आएको भयो अहिलेको सरकारले, त्यसो हुँदाखेरि यस्तै हो भन्ने हो भनेदेखि इतिहासमा अब जनताले कसलाई कहाँ पुर्याइदिन्छ त्यो चाहिँ इतिहासमा प्रमाणित हुन्छ होइन।
84मै हेर्नुपर्छ।
84मा अनि युवाहरूको उकुस मुकुसतालाई हेर्न परेन,
लिङ्गदेनले त भन्दै 84 भन्दा पहिला हामी आउँछौँ भन्दैछ नि त, के हो?
त्यो त उहाँले भन्ने कुरो हो, त्यो त व्यवहारमा हामी देख्दैनौँ होइन।
हजुर,
तर युवाहरूको उकुस मुकुसतालाई सम्बोधन नगर्ने हो भने यो र रोजगारको विषयमा चाहिँ र आर्थिक समृद्धिको विषयमा सुशासनका विषयमा नजाने हो भने कसैको पनि भविष्य छैन।
धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा र यो राजनीतिक सन्दर्भलाई जोडेर खास गरी संविधानका इस्युहरू, संहिताका मोडलिटीहरू अनि अहिलेको अवस्था, राजनीतिक अवस्था के छ त्यो सन्दर्भलाई भनेर जुन समय दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म पनि तपाईँहरूको टेलिभिजनको सबै परिवारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पूर्ण कुमार सुवेदी, संविधान सभा उपाध्यक्ष, पूर्व उपसभामुख हामीसँग हुनुहुन्थ्यो। राजनीतिक अवस्था देशको के छ, देश कता जाँदैछ, संहिता कार्यान्वयन पक्षमा छ, त्यसको कसरी हुन्छ, कसरी अगाडि बढ्न सक्छ, देशलाई निकास पाउँछ कि पाउँदैन, त्यो सन्दर्भलाई जोडेर उहाँ निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।